लोकतन्त्रमा हामीले चाहिँ कमसेकम लडेर ल्याएको सबै हाम्रा एजेन्डाहरू पुरा नभए पनि, अहिले भर्खरै चाहिँ छुमन्त्र नभए पनि कमसेकम हामीले बोल्न पाउने, हाम्रा संसदले के गरिराखेका छन्, हाम्रा चाहिँ प्रतिनिधिहरूले कस्तो गरिराखेका छन्, हामीले जे चाहना राखेर भोटिङ गर्यौँ या उहाँहरूलाई भोट गर्यौँ त्यो बमोजिमको चाहिँ कार्यहरू उहाँहरूले गरिराख्नु भएको छ कि छैन भनेर उहाँहरूले चाहिँ प्रत्यक्ष हेर्न पाउनुपर्छ। यो नै लोकतन्त्रको सार वस्तु होला भन्छु मैले, किनभने जनताको स्वतन्त्रता र जनताले जसरी आफ्नो प्रतिनिधि छान्यो र जनसमुदायले चाहिँ यसलाई देख्न नपाउने जनप्रतिनिधि छान्यो, छानिसकेपछि अर्को 5 वर्षमा भोटिङ गर्ने मात्रै भन्ने भन्दा पनि जनताले चाहिँ प्रत्यक्ष 5 वर्ष आफ्नो प्रतिनिधिलाई देख्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ, पहुँच राख्नुपर्छ र उसले के कार्य गरिराखेको छ भन्ने रेखदेख गर्न पाउनुपर्छ भन्ने म मान्यता राख्छु। र यो मान्यता अन्तर्गत मैले आफू सभामुख हुँदाखेरि चाहिँ प्रत्यक्ष प्रसारणको कुरा आज पनि संसदमा चलिराखेको छ, तपाईहरूले हेर्न पाउनुहुन्छ युट्युब। मेरो आफ्नो चाहिँ त्यतिखेरको लक्ष्य भन्नुहुन्छ भने अलग टेलिभिजन हुनुपर्छ संसदको, र जहाँबाट चाहिँ जनताले चाहिँ हेर्न पाउन् संसद के गरिराखेको छ र संसदमा आफ्ना प्रतिनिधिहरूले के गरिराख्नु भएको छ, उहाँहरूको अनुगमन गर्न पाओस्, सुझाव दिन पाओस् र त्यसको रेस्पोन्स पनि दिने संसदले, सांसदहरूले त्यो दिने, त्यसपछि चाहिँ जनताले हामीलाई करेक्सन गर्न सक्छ। कुर्सी पाइसकेपछि कुर्सीको महत्त्व या कुर्सीले गर्ने कार्य कहिलेकाहीँ मान्छेले भुल्न सक्छ, तर जनता त्यसको करेक्सनको लागि पछाडिपट्टि ब्याक फोर्समा रहेछ भने त्यस्तो हुन दिँदैन जनताले। त्यो मेरो मान्यता हो। त्यसैले मैले चाहिँ त्यो स्थापना गरेको हुँ। त्यसैले मलाई के लाग्छ भने प्रदेश सभाको गतिविधिहरू पनि सबै चाहिँ प्रदेशका जनसमुदायले हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ र आफ्ना प्रतिनिधिहरूलाई के गरिराखेको छ भन्ने प्रत्यक्ष उहाँहरूले चाहिँ चेक गर्न पाउनुपर्छ।